चाहिँ लोकल भन्ने हो।
ए ए ए ए लोकलमा जान्छ यो।
अब यो छुर्पी चाहिँ लोकल भइदियो, यो छिरेन, यो अब यसलाई साइज पनि भएन, यो छेउको काँच्रा किचरी भयो।
हजुर। अँ
अब लोकल भन्दा चाहिँ अब यो तपाईँको यो मान्छेले त सिँगे टोक्ने कुरा हुँदैन कुकुर जस्तो।
अँ हजुर।
अब लोकल भनेको चाहिँ कस्तो भन्दाखेरि यो पिस बनाउँछन् यो नेपाली बजारमा। दिनको तपाईँको 40,000को हाराहारी हिसाब हुन्छ।
हजुर।
40ले गर्दाखेरि त्यही महिनामा तपाईँको 15-17 लाखको कारोबार चल्छ मन्थली।
कारोबार ट्रान्जेक्सन हुन्छ। ए ए
हुँदा तपाईँको फ्याट चाहिँदैन, जिरो फ्याटमा छुर्पी बन्छ भनौँ।
हजुर।
जिरो फ्याट चाहियो हामीलाई भनेर अमेरिकामा पनि त्यो कुरा आयो, जहाँ कि फ्याटले चाहिँ कुकुरलाई असर गर्छन्, डाइरिया भयो भन्ने कुरा आएर जिरो फ्याटको बनाइयो छुर्पी।
हजुर। हजुर। अहिले चाहिँ कति दुधको छुर्पी बनाइरहनु भएको छ तपाईँले?
अहिले तपाईँको लमसल अब मौसम अनुसार समयअनुसार हुन्छ, घटबड भइरहन्छ।
हजुर। हजुर।
त्यही पनि अहिले तत्काल वर्तमान अवस्थामा तपाईँको 800देखि 850 हाराहारी आजको स्थिति।
हजुर। त्यसरी फटाइसकेपछि जस्तो छेनाको मात्रा तल रहने भयो होइन?
हजुर, यो
यो माथिकोलाई चाहिँ यो पानीलाई के भन्नुहुन्छ तपाईँहरूको भाषामा?
हामी गाउँले भाषामा मठा भनिन्छ। यसबाट दुहुन बित्तिकै ल्याएका दुध तातै हुन्छ, त्यो भएकोले गर्दा यसलाई 27देखि 30 डिग्रीको हाराहारीमा दुध तताउँदा तातो छ भने
हजुर। ए ए
त्यसले गर्दा त्यतिसँग डिग्री त्यतिको तातो आयो भने नततै पनि पेल्न सक्छौँ।
सम्पूर्णमा नमस्ते, म माझा घरे। आज भने म इलाम जिल्ला यो देउमाई नगरपालिकाको चमैता भन्ने ठाउँमा आइपुग्छु। म यहाँ किन पनि आएको छु भने एकजना करिब 34 वर्षीय युवाले चाहिँ एकदमै राम्रो छुर्पी उद्योग सञ्चालन गर्नुभएको छ भन्ने कुरा सुने पछाडि चाहिँ उहाँले यो कहिलेदेखि सुरु गर्नुभयो, के कस्ता उद्योग सञ्चालन गर्दा के कस्ता चुनौतीहरू छन् भन्ने सम्पूर्ण कुराकानी बुझ्नको लागि आज म देउमाई नगरपालिकामा छु। आउनुहोस् है त, ढिला नगरिकन उहाँसँगै सम्पूर्ण कुराकानी बुझौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्ते,
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ हर्कराई हो, देउमाई नगरपालिका 1 पर्छ।
हजुर। तपाईँ अहिले छुर्पी व्यवसायी है?
छुर्पी व्यवसाय, दुधबाट छुर्पी बनाउँछु भनौँ न। छुर्पी व्यवसाय भन्दा पनि दुधबाट उत्पादक।
छुर्पी उत्पादक। ए तपाईँले यो चाहिँ पेसा सुरु गर्नुभएको कति समय भइसक्यो?
मैले सुरु गरेकै चाहिँ अब 2064 सालदेखि यतिका वर्षसम्म आइसकेँ, देखि 18देखि 19 वर्ष लगभग लागिसक्यो।
हजुर। हजुर।
800देखि त्यस्तै होला आसपास।
त्यसरी त्यति बनाउँदै हुनुहुन्छ है।
हजुर, आज। हजुर
हामी यो छुर्पी तयार गर्ने कुरामा नि सबभन्दा सुरुको प्राविधिक पाटो, जस्तो कृषककोबाट दुध तपाईँकोमा आइसके पछाडि होइन, यसलाई हामी के के गर्छौँ, कसरी तयार गर्छौँ, त्यो सबै कुराहरू आज मलाई जानकारी गराइदिनुहोस् ल।
हजुर हजुर, हुन्छ। सबैभन्दा पहिला कृषकबाट, अब कृषकले घरबाट दुध ल्याइसके पछाडि हामी अब नापतौलको विभागमा लिटरबाट नाप्छौँ दुध, केजी सिस्टम गर्दैनौँ।
हजुर। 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 हजुर।
लिटरबाट नापिसके पछाडि हामी एउटा भाँडामा कलेक्सन गर्छौँ।
हजुर।
यो कलेक्सन गरिसके पछाडि हामी यसरी अब यो भाँडाबाट यहाँ डेरीमा यसरी लाउँछौँ।
हजुर। हजुर।
यो डेरीले अब एकातिर क्रिम झार्छ भने अर्कोतिर क्रिम काटिएको दुध छुर्पी बन्नलाई,
हजुर। ए यो यतापट्टि क्रिम हो, यो क्रिम झर्दैछ।
यो क्रिम हो, यो क्रिमबाट घिउ बन्छ।
हजुर। हजुर।
अब यो यसरी नै गएर यो दुध क्रिम काटिसके पश्चात छुर्पी बन्नको लागि हामी यसरी छुट्टै झार्छौँ।
हजुर। हजुर।
यसरी झारिसके पश्चात यो हाम्रो अहिले तपाईँको पास्चरलाइजर मेसिन, यो चाहिँ दुध पकाउने पास्चरलाइजर भाँडा, यसमा हालेर यो चाहिँ अब आधुनिक तरिकाको, अहिले पहिला चाहिँ अब यही
ए हजुर। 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 हजुर।
डब्बीमा पकाउने गर्थ्यौँ हामी। अब यो डब्बीमा पकाउँदाखेरि बढी काम गर्नेलाई मार पर्यो, तपाईँको डब्बी उचाल्ने, कुराउनी कोर्ने, फेरि डढ्ने स्थिति भयो र एउटा भाँडामा नपाक्ने स्थिति।
हजुर। हजुर।
त्यही भएकोले गर्दा यो अहिले दुध पकाउने ठुलो भाँडा पास्चरलाइजर ल्याएर
हजुर। यसमा तपाईँ बोल्नु हुँदा हुँदै यो कति क्षमताको भाँडा हो यो?
यो तपाईँको 600 भनेर क्यापासिटी दिएको छ।
हजुर।
अब हामी चाहिँ 600 पकाउँदैन, यसमा भरि पकाउँदाखेरि लगभग 700को हाराहारी 680सम्म चाहिँ जाँदो रहेछ यसमा नापेर पकाउँदा।
ए ए हजुर।
अब यसमा आँट्दैन, नआँटिसके पछाडि अर्को भाँडामा झारेर, केही झारेर हामी त्यसरी पकाएर सक्छौँ यसरी।
हजुर। यसमा नि जस्तो अब यो मुनिपट्टि आगो बाल्नु भएको छ होइन, यो मुनिपट्टि आगो बाल्नुभयो, यो दाउराहरू नै प्रयोग हुने भयो होइन।
हजुर। हजुर, यो आगो बाल्यो। हजुर।
जस्तो यो माथि तपाईँले यो मोटर राख्नु भएको छ नि, मोटर जस्तो देखिँदैछ, यो के को लागि होला?
हजुर, यो मोटरै हो। यो जहाँ कि यो दुध यहाँ हाल्दाखेरि तपाईँको स्थिर अवस्थामा रहन्छ।
हजुर।
यो स्थिर अवस्थामा रहँदाखेरि दुध पाक्दैन।
हजुर।
यो यसलाई चाल अवस्थामा ल्याउनलाई यो फ्यानको आधारमा यो मोटर घुमाउने, दुध घुमाउने, यो दुध घुमाउनलाई यो मोटर, विद्युत मोटर युज गरे हो।
ए हजुर। ए यसमा तपाईँले अहिले दुध तताइरहनु भएको छ होइन, यो कति डिग्री सेन्टिग्रेडसम्म चाहिँ तात्नुपर्छ यो?
हजुर। यो सेन्टिग्रेड हामी छुर्पीको लागि अब यसले आफ्नो आफ्नै हुन्छ, चिजलाई अर्कै हुन्छ, तपाईँको अब पनिरलाई फरकै हुन्छ, र छुर्पीलाई चाहिँ सबैभन्दा बढी ताप्रो चाहिन्छ छुर्पी बन्नलाई चाहिँ।
हजुर। हजुर। ए हजुर।
तपाईँको हामीले यो ताप्रो नापेर 90देखि उँभो भनौँ न, 80 90 80 भन्दा मुनि त फटाउनै मिल्दैन, छुर्पी बन्दै बन्दैन।
हजुर।
90देखि 95को हाराहारीमा 90सम्ममा तापक्रम पुगिसके पछाडि दुधबाट फटाएर छेना निकाल्छौँ हामी।
हजुर। ए त्यो मिटर हो? यस अहिले कति पुगेको छ?
मिटर तापक्रम मिटर अहिले तपाईँको
ए 62 अहिले।
62 तापक्रम पुगेको छ।
लगभग यति दुध तात्नलाई जस्तो हाराहारी चाहिँ 600 650 लिटर यो भाँडोको अहिले भएको दुध तात्नलाई कति समय लाग्छ?
हजुर। यो तपाईँको ट्याक्कै 3देखि 3.5 घन्टादेखि 4 घन्टा लाग्छ लगभग। यो आगो राम्ररी बल्दिँदा तपाईँको अब आगै मात्रै हो भने अब यो मेसिनद्वारा, जस्तै यो ब्लोवर, आगो फुक्ने मेसिन ब्लोवर, यो नहुनु भने चाहिँ तपाईँको 5 घन्टा 6 घन्टा लाग्छ।
हजुर। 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 हजुर।
तर अब हामीले अहिले यो ब्लोवरको प्रयोग गरेर आगो फुक्ने मेसिन प्रयोग गरिसके पछाडि दाउरा राम्ररी बल्दिन्छ।
हजुर। अँ।
दाउरा बल्दिसके पछाडि हामीले दुध पकाउनलाई चाहिँ यो मेसिन भए पछाडि 2 घन्टा चाहिँ छिटो हुने भएछ अहिले। यो यसको चाहिँ ठ्याक्कै भन्नुपर्दा तताएर पनि हुनसक्छ, यो नततै पेल्न पनि सकिन्छ।
हजुर। हजुर।
तर त्यो चाहिँ कसरी भन्दाखेरि अब समय अनुसार, जस्तै मौसम अनुसार भनौँ न, तातो मौसममा नतताइ पनि पेल्न सक्छौँ।
हजुर। हजुर।
र अब नजिकको कृषकहरू छन् भने दुन बित्तिकै ल्याएका दुध तातै हुन्छ।
हजुर। हजुर।
त्यो भएकोले गर्दा यसलाई 27देखि 30 डिग्रीको हाराहारीमा दुध तताउँदा तातो छ भने त्यसले गर्दा त्यतिसँग डिग्री त्यतिको तातो आयो भने नततै पनि पेल्न सक्छौँ।
ए हजुर।
अब जस्तै जाडो मौसम हाम्रोमा बढ्दै जान्छ, जस्तै अब मङ्सिर पुस कार्तिक मङ्सिर हुँदै जाँदाखेरि चाहिँ जस्तै 30 डिग्रीभन्दा मुनि चिसो छ भने यसलाई 30 डिग्रीको हाराहारी बनाएर हामी डेरीमा लगाएर क्रिम पेल्छौँ, अनि मात्रै क्रिम काट्छ, नत्र भए क्रिमभित्रै बाटीले, डेरीको बाटीले जाम गरिदिन्छ भित्रै, क्रिम भने जति झर्दैन, त्यही भएर छुर्पी फ्याट जान सक्छ।
हजुर। हजुर। ए हजुर। ए यो जस्तो नि तपाईँले अहिले चाहिँ छुर्पी मानिसले खाने बनाउँदै हुनुहुन्छ कि कस्तो छुर्पी बनाउनु हुँदैछ तपाईँले अहिले?
हजुर। अब सुन्दा अनौठो लाग्छ होला, अब मानिसले खाने र अब कुकुरले खाने भन्दाखेरिमा अब यो चाहिँ विशेष गरेर व्यवसायलाई जता फाइदा हुन्छ त्यता गर्ने हो।
हजुर। हजुर।
अब त्यसो भन्दैमा मान्छेले अब आछि कुकुरले खाने छुर्पी हामीले पनि खाँदो रहेछौँ भनेर अब मान्छे हामी नेपाली समाजले सुन्दाखेरि चाहिँ अलिक अनौठो सुन्छौँ, तर वास्तवमा विकसित राष्ट्रहरूतिर कुकुरलाई मान्छेभन्दा राम्रो पालिएको हामीले पनि देखेका छौँ।
हजुर।
त्यही भएकोले गर्दा विकसित राष्ट्रहरूमा यो कुकुरकै लागि बनाएको हिमालयन डग च्यु भनेर सबैभन्दा पहिलो कम्पनी नेपालको बाहिर राष्ट्र पठाउनलाई हिमालयन डग च्यु कम्पनी दर्ता गरेर यो चाहिँ अब अन्तर्राष्ट्रिय पठाउँदा भनौँ न अमेरिका यो चाहिँ हाम्रो जान्छ छुर्पी कुकुरकै लागि हो वास्तवमा।
हजुर। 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 हजुर।
अब कुकुरको लागि नगएको छुर्पी जस्तै लोकल बन्छ, एक्सपोर्ट अमेरिका जान्छ, क्यानाडा जान्छ, जापान जान्छ, आफ्नो ठाउँमा रह्यो।
हजुर। हजुर। हजुर।
तर अब जहाँ कि उता नछिरेको छुर्पी लोकल भन्छ, अब लोकल बजारमा चल्ने भनेको नेपालमा चल्ने भनेको चाहिँ एक्सपोर्टबाट छानिएको छुर्पी, अमेरिका क्यानाडा जापान नगएको छुर्पी चाहिँ हामी नेपालमा यहीँ नै कटिङ गरेर पिस बनाएर तपाईँ हामी पनि खान्छौँ।
हजुर।
त्यो चाहिँ अब कुकुरले खाने छुर्पी कहाँ खान्छौँ र कुकुरले खाने फरक छुर्पी हो, मान्छेले खाने फरक छुर्पी भन्ने होइन।
हजुर। हजुर।
तपाईँको हरेक मान्छे अब अहिले आधुनिकतिर गएको छ, तपाईँको सरसफाइ कुकुरलाई दिने चाहिँ फोहोर मैला गरेर बनाएका होलान् भन्ने होइन, तर सबैभन्दा सरसफाइ गरेर
हजुर।
हजुर।
कुकुरलाई दिने छुर्पी चाहिँ सबैभन्दा राम्रो गर्नुपर्छ।
हजुर।
अहिले तपाईँको यो एउटा आगो फुक्ने छ, दाउराबाट हामी दुध पकाउँछौँ, तर दाउराबाट उडेको खरानी त्यो छुर्पीमा, जस्तै पाना छुर्पीमा एउटा काट्दा खरानी उडेर कालो दाग मात्रै रहेको छ भने पनि त्यो छुर्पी हामीले बाहिर पठाउन सक्दैनौँ।
हजुर। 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 ए ए।
त्यतिसम्म केयर गर्नुपर्छ हामी फ्याक्ट्रीले अहिले।
हजुर।
तपाईँको अब कुकुरले खाने छुर्पी हो, यो धुलो मैलो जे भए नि हुन्छ भनेर हामीले दिन सक्दैनौँ र जाँदैन। त्यति धेरै टाइट गरेको छ हामी व्यवसायलाई अहिले, यति धेरै टाइट पनि छ र समयअनुसार ठिकै पनि यो खाद्य पदार्थभित्र पर्ने भएकोले गर्दा हामीले नर्म्समै छिरेर काम गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
पहिला चाहिँ हामीले हेलचेक्राइ पनि गरियो सुरुमा गर्दा, किनभने हामीलाई कसैले चासो गरेको थिएन, यो स्थितिमा थिएन, अब नेपालमै छुर्पी चल्थ्यो।
हजुर। हजुर।
अब जब बाहिर राष्ट्र छिर्न थालिसके पछाडि हामीले सरसफाइको बारेमा पनि अत्याधिक धेरै केयर गर्नुपर्ने स्थिति छ अहिले सर।
हजुर। यो छुर्पीमा जस्तो अब कुकुरले खाने छुर्पी भइसकेपछि यसो फ्याट रहन्छ कि रहँदैन?
यो यस्तो हुन्छ, अब पहिला अनुभव नहुँदा तपाईँको फ्याट चाहिँदैन, जिरो फ्याटमा छुर्पी बन्छ भनौँ, जिरो फ्याट चाहियो हामीलाई भनेर अमेरिकामा पनि त्यो कुरा आयो, जहाँ कि फ्याटले चाहिँ कुकुरलाई असर गर्छन्, डाइरिया भयो भन्ने कुरा आएर जिरो फ्याटको बनाइयो छुर्पी।
हजुर। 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 हजुर।
जिरो फ्याटको छुर्पी बनाउँदाखेरि तपाईँको अमेरिका पुग्दाखेरि तपाईँको जहाजमा जाँदाखेरि तपाईँको 90 दिन आसपासमा मात्रै पुग्ने भएको कारणले गर्दा त्यो छुर्पी अत्याधिक धेरै सुकाउनु पर्ने स्थिति आयो।
हजुर।
सुकाउँदा अमेरिका पुग्दाखेरि त्यो छुर्पीमा बढी चिरचिरा आयो, फुटे, कारण फ्याटको कारण नभएर।
ए ए हजुर।
अब पर पुग्दाखेरि ड्यामेज भयो त्यो छुर्पी, जहाँ कि यो छुर्पी नेपालबाट आएको छुर्पी चाहिँ राम्रो भएन, चिरचिर भयो भनिसके पछाडि किन चिरचिर भयो भनेर तपाईँको अनुगमन गर्दै जाँदा गर्दै जाँदा छुर्पी बिना फ्याटमा चाहिँ नहुने रहेछ, केही मात्रामा फ्याट पनि चाहिने रहेछ, जहाँ कि छुर्पी बन्नलाई फ्याट केही मात्रामा चाहिन्छ।
हजुर। हजुर। हजुर।
छुर्पी फ्याट बिनाको चिरचिर भयो भने चोइटिन्छ, ठिक्क अब उत्रिनु भएन।
हजुर।
जस्तै छुर्पी सुक्दाखेरि चाहिँ तपाईँको छुर्पीमा बाहिर यसो छुँदाखेरि छुर्पीमा फ्याट आउनु भएन, त्यो चाहिँ राम्रो भइदियो।
हजुर। ए ए ए।
त्यसमा चाहिँ यो
यो चाहिँ अब फटाउने प्रक्रिया हो?
हो हजुर, यो अब यहाँ पाक्यो।
हजुर।
अब यसमा फटाउँदाखेरि चाहिँ तपाईँको छोक्रा निकाल्न गाह्रो हुन्छ, त्यो छेना निकाल्नलाई चाहिँ हामीले यसरी बाहिर डबीमा
हजुर। ए हजुर।
निकालेर यसरी फटाउँछौँ हामी।
हजुर। ए ए।
दुध
यो फटाउन चाहिँ तपाईँहरूले के प्रयोग गर्नुहुन्छ?
फटाउनलाई हामीले तपाईँको अब खास दुध फटाउनलाई चाहिँ अब साइट्रिक एसिडको कारणले गर्दा फाट्छ।
हजुर। अँ।
अब साइट्रिक एसिड हामीले अब किन्दा अलिक लागत खर्च हुने भएकोले गर्दा हामी चाहिँ यही दुधबाट निस्केको छेना, अब फटाएर निस्केको छेना राख्छौँ, पुरानो बनाउँछौँ, सफा चालेर एउटा भाँडामा राख्छौँ पुरानो बनाएर।
हजुर। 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 हजुर।
त्यसकै कारणले गर्दा अमिलो बढी हुन्छ त्यसमा, त्यसैले फटाउँछौँ हामी चाहिँ।
हजुर।
यही होइ राखेर पुरानो होइ बनाउँछौँ, पुरानो होइ बनाउँछौँ, त्यही पुरानो होइले चाहिँ हामी दुध फटाउँछौँ।
यो होइराखेर फटाउनुहुन्छ है? हजुर। ए ए।
त्यसले गर्दा हामी अलिकति लागतबाट थोरै बच्छौँ, दुई पैसा कसरी हुन्छ हामीलाई व्यवसाय चलाउनलाई अलिक अहिले गाह्रो भएकोले गर्दा जसरी दुई पैसा सेभ गर्न सकिन्छ त्यसरी नै गरेर हामीले चाहिँ यो चाहिँ आफ्नै प्र्याक्टिस भनौँ न, यसो गर्दा पनि हुन्छ कि भनेर चाहिँ हामीले यो चाहिँ आफ्नै प्राविधि
कसरी हुन्छ अलिकति अब बच्न पनि पर्यो होइन? हजुर। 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 यो जस्तो तपाईँहरूले सुरुमा सिक्नु भएको पनि यसरी नै होला नि त तपाईँले, होइन?
अपनाएको। सुरुमा सिकेको पनि यसरी नै हो।
हजुर।
बाउकै पालामा हामीले चाहिँ दुध तपाईँको डेरीमा लगेर पेलेर फिर्ता लिएर पुराना बनाएर छुर्पी बनाउँदै थियौँ।
हजुर। हजुर।
त्यसै गर्दाखेरि सिकेको मैले चाहिँ छुर्पी यसरी बन्दो रहेछ भनेर।
ए ए हजुर।
त्यही गरेर अहिले धेरै दुध बनाउँदा पनि छ्याना धेरै राख्नुपर्छ, ए के अरे होइ, त्यसले गर्दा फाट्छ।
हजुर। होइ हजुर। ए यो अहिले होइहाल्यो होइन?
होइ हालियो।
ए ए ल
यो होइ हालिसके पछाडि
म भाग्नु पर्यो? हजुर।
चाहिँ यसरी राउन्डिङ दिनुपर्छ, यो मजाले चलाउनु पऱ्यो, एक अर्कामा फिटिनु पऱ्यो।
ए ए हजुर, मजाले चलाउनु पर्यो। हजुर। ए ए ए
यो फिटिसके पछाडि
हजुर। यो अहिले यो सानो भाँडो छ नि, यो कति लिटरको भाँडा हो?
होइ र छोक्रा, यो 200 लिटरको हो, यो 200 लिटर हो।
200 लिटरको। ए ए आज हामीसँग ठ्याक्कै दुध कति छ होला?
आज ठ्याक्कै आज चाहिँ हाम्रो त्यही 700 को हाराहारी मात्रै भयो आज चाहिँ।
700को हाराहारी छ है?
हजुर, आज अलिक सबैको कृषकको घटो।
ए हजुर।
कोही बेला बढ्छ कोही बेला घट्छ सर। यो हाम्रो टुङ्गो हुँदैन अलिक।
ए हजुर, टुङ्गो हुँदैन है।
तपाईँको छेत्री ब्राह्मण बसेको ठाउँ हो यो चाहिँ, टुङ्गो हुँदैन। दुध चाडबाडमा कोही बेला दुध बढी मासिहाल्छन्, घटिहाल्यो।
चाडबाडमा अलिकति खर्च हुन्छ होइन? हजुर
अब आज राख्यो भने भोलि राख्नुहुन्न, भोलि फेरि बढेर आउँछन्, त्यस्तो भइदिन्छ यहाँ चाहिँ।
हजुर। ए हजुर। हाराहारी तपाईँले नि महिनामा कति जति दुधको कारोबार गर्नुहुन्छ?
हजुर, महिनामा दिनको तपाईँको 40,000को हाराहारी हिसाब हुन्छ।
हजुर,
40ले गर्दाखेरि त्यही महिनामा तपाईँको 15-17 लाखको कारोबार चल्छ मन्थली कारोबार चाहिँ।
कारोबार ट्रान्ज्याक्सन हुन्छ। ए हजुर, कारोबार त्यसरी चल्छ है, दुधको मात्रै।
त्यस्तो धेरैले त चल्दैन, दुधको मात्रै चाहिँ, दुधको मात्रै।
हजुर।
अरू अब मेरो कृषकलाई अब व्यापारी नै चाहिँ नभनिहालौँ, त्यही अब सामान चाहिने सामान म कृषकलाई दिन्छु, आफै दिन्छु।
ए तपाईँ आफै दिनुहुन्छ? हजुर।
गाईलाई चाहिने दाना, ब्रान्ड, अनि कृषकलाई चाहिने सामान जति लगभग झन्डै झन्डै 80% चाहिँ मै उपलब्ध गराउँछु किसानलाई।
हजुर। ए तपाईँलाई ठ्याक्कै मलाई सोध्न मन लाग्यो क्या, तपाईँको उमेर कति भयो अहिले?
उमेर ठ्याक्कै अब ढाँट्न नमिल्ने
यहाँ ढाँट्दा फेरि घरमा कुराकानी अप्ठ्यारो होला।
घटबाट होला। 37 वर्ष पुगेँ म अहिले।
37 वर्ष हुनुभयो।
हजुर, अब 40ले झन् झन् छुन लाग्यो अब।
ए देश तपाईँले सानै उमेरदेखि सुरु गर्नुभएछ है व्यवसाय?
ए उमेर चाहिँ सानैबाट मैले थालेको, अब प्रगति चाहिँ गर्न सकेका छैन।
हजुर हजुर
अब स्थिति हाम्रो नेपालको अब यस्तै छन्, स्थिरता छैन केहीको।
हजुर।
अब स्थिरता नभइसके पछाडि हामीले अब हामी आफैमा स्थिर हुन सकिएन, झन् गाह्रो छ हामीलाई अहिले व्यवसाय चलाउनलाई।
हजुर हजुर। एकदम गाह्रो छ है। हजुर। ए जस तर पनि अरूले देख्दा त प्रगति भएकै देख्नुहुन्छ होला सायद।
ए अरूले भएको देख्छन्, अब म आफैलाई चाहिँ फेरि नभएकै देख्छु। फेरि केही गर्न बाँकी छ जस्तो लाग्छ।
अझ केही गर्न बाँकी छ कि भन्ने लाग्छ। हजुर
अब उमेर ढल्दै जाँदैछ, आवश्यकता बढ्दै जाँदैछ।
हजुर।
यो मानिसको आवश्यकता कहिले परिपूर्ति नहुँदो रहेछ, के गर्नु, समयअनुसार चलिरहनु पर्ने, गति बढेको बढेकै।
समय चक्र यस्तै छ होइन। यसरी फटाइसकेपछि जस्तो छेनाको मात्रा तल रहने भयो होइन, यो माथिकोलाई चाहिँ यो पानीलाई के भन्नुहुन्छ तपाईँहरूको भाषामा?
हजुर, यो हामी गाउँले भाषामा मठा भनिन्छ। यसबाट निस्केकोलाई चाहिँ सामान्य बोलचालको भाषामा मठा भन्छौँ।
मठा। हजुर
अब यसको वास्तविक नाम चाहिँ ठ्याक्कै अब के हो भन्छन्, अब होइ पनि भन्छन् कतिले चाहिँ, कसैले अब छुर्पीको झोल भन्छन्।
हजुर।
अब समग्रमा हामी चाहिँ अब मठा भनिदिन्छौँ हामी चाहिँ, गाउँले भाषा सबैले बुझ्ने गरी।
मठा भन्नुहुन्छ है। हजुर। जस्तो मैले एउटा कुरा तपाईँलाई अलिकति जोड्न चाहेँ ल, अब यसरी जस्तो यसको छेना अब तल रहने भयो होइन, त्यहाँ पनि अब निकाल्दै हुनुहुन्छ, यो मठा चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, यो मठा चाहिँ हामीले अहिलेसम्म मैले 900सम्म चाहिँ दुधदेखि 1000सम्म जम्मा गर्न सफल भएँ।
हजुर।
त्यो चाहिँ लगभग सबै नै सदुपयोग भएको छ मेरो चाहिँ फ्याक्ट्रीको अहिलेसम्म।
ए
किनभने सुँगुर पालेका छन् साथीभाइले, म आफैले पनि केही मात्रामा लाएको छु सुँगुर।
हजुर
अब छरछिमेक साथीभाइले पनि अब सुँगुर पाल्नु भएको छ।
हजुर
यही वही लगेर उहाँहरूले अब सकेसम्म बर्खायाममा अब हरियो चारो अलिअलि खोज्नुहुन्छ, नसकेमा तपाईँको च्याख्ला ब्रान लाएर पकाएर यही होइसँग दिन्छन् सुँगुर।
हजुर हजुर।
त्यसले गर्दा राम्रै फस्टाएका छन्
ए यसले भनेपछि जस्तो हामीले यो फटाइसकेको यो झोल भनौँ न मठा, यसले सुँगुरलाई त्यस्तो असर गर्दैन?
मट्ठा। असर त अब यसले किन पो गर्थ्यो र, यो अब यसमा भएका हरेक असर गर्ने चिजहरू पाकेर आएका हुन्छन्।
हजुर।
एक अर्को कुरो अब यसलाई पानीको ठाउँमा मट्ठा भइसकेपछि यसमा फ्याट पनि हल्का हुन्छ।
हजुर।
अब यसमा थिग्रिँदै गइसके पछाडि केही मात्रामा छोक्राको पनि हुन्छ यसमा, जस्तै थिग्रिँदै जान्छ।
ए थिग्रिँदै गएपछि।
अहिले जस्तो चालियो यसमा अब भरै हेर्दाखेरि थोरै फेदमा थेगर पनि हुन्छ, मतलब त्यो छुर्पी भनौँ न छोक्रा, त्यसको मात्रा पनि जान्छ।
हजुर। ए छोक्राको मात्रा हुन्छ। हजुर।
त्यसले गर्दा अब यसलाई असर होइन, एकदम फाइदा गर्छ सुँगुरलाई चाहिँ, झन् राम्रो हुन्छ, मोटाउने हुन्छ, यसलाई बढ्ने पनि हुन्छ, मोटाउने पनि हुन्छ।
सुँगुर त त्यसो हुँदा त झन् मोटा हुने भयो होइन? हजुर। अनि मैले एउटा कुरा सुनेको चाहिँ नि, कस्तो छ भने यो मठा खुवाएको सुँगुरको मासु चाहिँ अलिक मिठो हुँदैन भन्ने कुरा पनि सुन्छु क्या काहीँ काहीँ, त्यो चाहिँ के हो वास्तविकता?
हजुर। ए मिठो नमिठो भन्ने कुरा चाहिँ त्यो मान्छेले लिने स्वादमा फरक पर्ने कुरा हो। यो चाहिँ सुँगुरमा हुने गुण तपाईँको मठा दिँदाखेरि चेन्ज हुने होइन, त्यो मासुजन्य चिज हो यो।
हजुर हजुर।
मासुमा हुने गुणै चेन्ज गरिदिने भन्ने हुँदैन जस्तो लाग्छ मैले चाहिँ बुझ्दाखेरि। म आफै पनि अब एउटा मांसाहारी नभए पनि म मासु खान्छु होइन, त्यसमा स्वाद लिँदाखेरि त्यसमा फरक नै चाहिँ पाइँदैन।
हजुर हजुर हजुर,
अब अलिक कलिलो र छिप्पिएको भन्ने कुरामा चाहिँ अब फरक आउँछ, त्यति मात्रै हो, त्यो बेग्लै रहेको त्यो।
त्यो बेग्लै कुरा रह्यो।
कहाँ जानु भएछ?
अहिले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी कतिजनाले पाउनु भएको छ तपाईँसँग? प्रत्यक्ष कतिजना हुनुहुन्छ लगभग?
प्रत्यक्ष कामदार तपाईँको अब A to Z गर्ने भाइ एकजना छन्, त्यसमा म अब भए A to Z भन्दा माथिसम्म गर्ने चाहिँ मै हो।
हजुर हजुर हजुर।
अब एकजना भाइ चाहिँ छन्, त्यस पछाडि अब दुध ल्याउने लाने यताउता गर्ने अप्रत्यक्ष धेरै छन्। जस्तै तलदेखि फर्मदेखि दुध ल्याउने दुईजना छन्, तपाईँको अब यहाँ अरू अरू काम गर्ने पनि छन्, अप्रत्यक्षको छन् धेरै नै।
ए ए हजुर हजुर। ए हजुर। यसलाई चाहिँ तपाईँले मठा र के मिसाउनु भयो यसमा अरू?
यसमा मट्ठा, ब्रान र च्याख्ला
ए ए यसरी मिसाएर दिनुहुन्छ।
यसरी मिसाएर दिन्छौँ हामी।
हजुर
अब यसरी दिइसके पछाडि सुँगुरहरू अब खुसी हुन्छन्,
हजुर। यिनीहरू अब अलिक बढ्ने पनि भयो होइन?
बढ्ने पनि भए।
हजुर। सङ्ख्या यिनीहरूको कति छ अहिले यहाँ?
मेरो चाहिँ अब यसो ओभर टाइम जस्तो हो, यसलाई अब आमदामको हिसाबमा भन्दा पनि तपाईँको यसो अब सबैले पालेको ठाउँमा मैले पनि के गर्ने त भन्दाखेरि अब यसो उदाहरण नै हुने,
हजुर हजुर हजुर।
साथीभाइलाई मैले पनि साथ दिएको यसो 8-10 वटा छ, 8-10 वटा छ।
ए ए ए हजुर, 8-10 वटा छ है। ए कति कति महिनाका भइसके?
यो सानो तपाईँको 1.5 महिना हाराहारी भयो, यो तपाईँको 3 महिना।
हजुर। ए ए तर निकै मजाले बढेको रहेछ यो चाहिँ।
सुँगुर यसलाई ठिकै भन्नुपर्छ, बढेको भन्नु पनि होइन, नबढेको पनि होइन, एभरेजमा लगभग यसले खाएको बोक्दैछ बोक्दैछ बोक्दैछ।
ए एभरेजमा छ, बोक्दैछ है। बजार कहाँ छ यसको सुँगुरको तपाईँहरूको बजार?
अब पहिला चाहिँ गाउँै हो, अब अहिले चाहिँ तपाईँको इलामको सुँगुर, धराने सुँगुर भनेर जाने ठाउँ चाहिँ अहिले हाम्रो चाहिँ काठमाडौँ।
हजुर
यो चाहिँ तपाईँको धराने भने नि हो, इलामे भने नि हो, अर्ग्यानिकै हो हाम्रो सुँगुर।
हजुर हजुर
जताको भने पनि हाम्रो सुँगुर अर्ग्यानिक हो, काठमाडौँ जान्छ अहिले, काठमाडौँ जान्छ।
हजुर। अहिले काठमाडौँ जान्छ है। कस्तो छ बजार मूल्य यहाँ? राम्रै आउँछ यसको? कसरी तपाईँहरू गोटाको हिसाबले बेच्नु हुँदैछ कि जोखेर?
यो बेचाइ गोटाइ हो, अन्दाज गरे केजी नै हो।
हजुर। ए अन्दाज गराए केजीमा?
अन्दाज अनुमानित गर्छौँ, केजीमा ढालेर गोटाइ बेच्छौँ हामी।
हजुर। त्यसरी गर्दाखेरि एभरेज चाहिँ किलोको कति जति पर्ने रहेछ यहाँ?
यो व्यापारीमा भर पर्ने कुरा हुन्छ सर। यो तपाईँको कोही व्यापारी वेट घटाएर अन्दाज गरिदिन्छन्, रेट बढाइदिन्छन्, ठ्याक्कै अर्थशास्त्रको नियम लागू गरिदिन्छन्, मूल्य बढाइदिन्छन्, रेट घटाइदिन्छ, रेट बढाउँछन्, मूल्य घटायो ए के अरे क्वान्टिटी घटाए जस्तै तपाईँको रेट लाउनेले वेट घटाइदिन्छन् अलिकति, तपाईँको वेट घटाएर गऱ्यो भने यता रेट बढाइदिन्छन्।
हजुर। ए ए ए हजुर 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 हजुर। ए ए ए
त्यसो गर्दाखेरि एभरेजमा तपाईँको मिल्दो मिल्दै हुन्छ, किनभने अब हामीलाई पनि अब थाहा भइसकेका छन् धेरै कुरा, अब पहिल्यैदेखि पाल्दै आएका, त्यो भएकोले गर्दा व्यापारीलाई नै अलिअलि गर्नेलाई दिनैपर्छ, जान्दा जान्दै पनि दिनुपर्छ नाफा।
मिल्दो मिल्दै हुन्छ है। हजुर। हजुर। यो चाहिँ के को लागि फेरि तपाईँले क्यानमा राख्नुभयो नि?
यो अब यो ठुल्ठुलो गाँठा हुन्छ नि यो छोक्रा छेना, अब यसलाई छुर्पी पकाउनको लागि यो ठुल्ठुलो पोकामा भित्र दुधको मात्रा हुन्छ, यो दुधको मात्रा भयो भने छुर्पी बिग्रिन्छ, पाकेको हुँदैन, काँचोको मात्रा रहन्छ।
हजुर हजुर हजुर। ए ए हजुर।
त्यसलाई चाहिँ अब हामी चाहिँ यो डोलमा राखेर ड्रिलको माध्यमबाट यसलाई चाहिँ मसिनो धुलाउँछौँ,
हजुर। ए पुरै त्यो कनिका पाराको बनाउनुपर्छ क्या?
पुरै मिही बनाउनुपर्छ हामीले।
हजुर।
त्यो मिही बनाइसके पछाडि चाहिँ तपाईँको सबै दुधको मात्रा निस्किन्छ, निस्किसके पछाडि चाहिँ राम्ररी छोक्रा पाक्छ।
ए ए हजुर।
त्यो छोक्रा पाकेपछि छुर्पी बिग्रिँदैन।
ए
त्यसको लागि हामी यहाँ क्यानमा हाल्छौँ या बाल्टीमा हालेर धुलाउँछौँ।
हजुर।
यो चाहिँ तपाईँको आफ्नो डिजाइन कि किनेर ल्याउनु भयो?
यो मेरै डिजाइन हो, यो मैले नै बनाएको हो। यो मैले बनाएको भन्दाखेरि मैले बनाउनु लगाएको।
हजुर। ए ए ए
तपाईँको यसरी चाहिँ अब छोक्रा यसले चाहिँ प्रेसको कारणले गर्दा मसिनो बनाइदिन्छ।
हजुर। ए हजुर।
यसरी तपाईँको गाँठा गाँठा हुन्छन्, यो गाँठालाई मसिनो बनाइदिन सहयोग गर्छ यसले।
हजुर। ए ए ए एकदम धुली नै भयो नि त होइन?
धुलो पहिला हामीले चाहिँ यसलाई चाहिँ हातले मार्थ्यौँ।
हजुर।
यो चाहिँ अब जति अब आधुनिकतातिर ढल्किएको भनौँ न, यसलाई हातले मारेर मसिनो बनाइदियो भने 2 घन्टा लाग्थ्यो।
हजुर। ए ए
तपाईँको अहिले चाहिँ तपाईँको 10 मिनटमा सकिन्छ।
10 मिनटमै सकिन्छ।
किन यस्तो हो भनेर भन्नुहुन्छ होला र हाम्रा सम्पूर्ण हेर्ने हाम्रा साथीहरूले पनि। तर यो चाहिँ अब तपाईँको राम्रो बनायो, आरसिसी भित्र आगो फुक्ने होइन, यो चाहिँ धुवाँ तपाईँको बटारिन्छन् भित्र, त्यही भएर मैले यो बाहिर खुल्ला ठाउँमा आगो फुक्ने ठाउँ चाहिँ बनाएको यो छोक्रा पकाउनलाई चाहिँ।
हजुर। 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 ए ए
तपाईँको यो अब छोक्रा धुलाइयो, धुलाइसके पछाडि यो अब बाक्लो होइ, यसमा भएको केही मात्रामा फ्याट भयो, तपाईँको अमिलोपन छोक्रामा रहन्छ, त्यसले गर्दा यो हामी धुलाएर यो चाल्छौँ।
हजुर। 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 हजुर।
चालिसकेपछि अमिलोपन केही मात्रामा घट्छ, घटिसके पछाडि त्यसमा अझै हामीले यो सबै होइ निकालिसके पछाडि पानी हाल्छौँ।
हजुर। हजुर। ए ए ए हजुर।
पानी हालिसके पछाडि त्यसमा भएको अझै अमिलोपन अझै पानीले फिटेर तानिदिन्छ।
हजुर।
त्यो भएकोले गर्दा छुर्पी चाहिँ बिग्रिनबाट जोगिन्छ।
हजुर। यसलाई कति पानी जति धुन पर्छ?
पानी तपाईँको अब हामी 50-60 लिटर, 50 लिटर जति हाल्छौँ हामी।
ए हजुर।
त्यस पछाडि त्यो पानीमै पकाउँछौँ।
ए ए हजुर।
पकाइसके पछाडि फेरि भरे सबै चालेर चाहिँ छुर्पी चेप्छौँ, यसलाई छुर्पी बनाउँछौँ भनौँ न।
ए हजुर। तपाईँले यसरी अब यो छुर्पी उद्योग चलाइरहनु भएको छ है, जस्तो अब तपाईँको उमेरका साथीभाइ, सँगै पढेका साथीभाइहरू चाहिँ वैदेशिक रोजगारीमा जाने होइन, आउँदा चाहिँ पुरै ठाँटिएर आउने तपाईँले देखिरहनु भएको छ नि त, तपाईँलाई चाहिँ विदेश जाउँ जस्तो चाहिँ लागेन?
हजुर हजुर। यो विदेशको मामिलामा चाहिँ मलाई अहिलेसम्म
हजुर।
अलिकति पनि मेरो मनले चाहिँ विदेश जानुपर्छ भन्ने आएन।
हजुर।
अब नआइसके पछाडि के गर्ने भन्दाखेरि तपाईँको आफ्नै गाउँ ठाउँमा
हजुर।
सम्पूर्ण अब आफ्नो परिवार साथीभाइसँग रेला गर्दै हाँस्दै अब आफ्नै ठाउँमा गरेका, भाषा बुझेका, काम जानेका, के गर्ने त भन्दाखेरि एक दुईजनालाई साथीभाइलाई रोजगार दिए जस्तो पनि, सहयोग गरे जस्तो पनि भएकोले गर्दा यो मैले
हजुर। हजुर। हजुर।
क्याम्पस पढ्दै पढ्दै गर्दा तपाईँको यो व्यवसाय चाहिँ थाल्न कसैले नभनिकन, कसैले यो गर्नुपर्छ भनी नभनिकन आएर आफ्नो दाजुभाइ साथीभाइसँग सानो परामर्श लिएर म यो गर्नु पर्यो, के गर्ने भन्दाखेरि हुन्छ गर, हामी दिन्छौँ भनेर थालेको 50 लिटरदेखि थालेको सुरु।
हजुर। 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 सुरुको लगानी नि, तपाईँ बोल्दा बोल्दै मैले कुरो काटेँ ल। अब सबभन्दा सुरुमा चाहिँ नि एउटा लगानी हुन्छ नि, तपाईँको लगानी कति हो सबभन्दा सुरुको?
हजुर हजुर। सबैभन्दा सुरुको लगानी भनेको तपाईँको सामग्री जुटाउन मात्रै लाग्यो सुरुमा चाहिँ।
हजुर।
त्यस पछाडि बिचमा आएर तपाईँको छुर्पीमा डेरी भनिसके पछाडि लगानी गर्नेलाई मात्रै डेरी भनिन्छ भन्ने एउटा सामान्य गाउँले भाषामा त्यस्तै बनाएँ।
हजुर।
त्यस पछाडि मैले लगानी पनि किसानहरूलाई गरेँ, लगानी गरेर।
ए ए अङ्कमै भनिदिनुहोस् न, ठ्याक्कै अङ्कमा भनिदिनु न।
हजुर, अङ्कमा तपाईँको लगानी अहिले नै चाहिँ अब अहिलेको र पहिलेको कुरा गर्दा मिल्दैन।
होइन, मैले पहिलेको अहिलेको
पहिलाको लगानी त तपाईँको त्यही सामग्री किन्दाखेरि सबै जुटाउँदा र लगानी जोड्दाखेरि त्यही 1.5-2 लाख रुपियाँले थालेको मैले, कारोबारदेखि थालेको।
2 लाख रुपियाँको कारोबार अहिले ट्रान्जेक्सन कति गर्छ भन्नुभयो मासिक?
मासिक मैले तपाईँको दुधबाटै मात्रै चाहिँ 16 देखि 17 लाख रुपियाँको छ, दुधै मात्रै चाहिँ।
ट्रान्जेक्सन त्यति हुन्छ।
दुधै मात्रै चाहिँ।
हजुर। ए अहिले यो अब धुने चरण यो सुरु भयो,
हजुर, यो अब पानी यसरी हाल्छौँ हामीले, यो तातो पानी हो भ्याटको।
तातो पानी हो? ए हजुर।
तपाईँको यो पानी हालिसके पछाडि यसलाई अब राम्ररी राउन्डिङ गर्नु पऱ्यो।
हजुर।
अनि भरे ड्रिलले पनि हामी धुलाउँछौँ अझै।
ए फेरि धुलाउनु पर्छ?
यसलाई यहाँ भएको जस सकभर भरिसक यहाँभित्र भएको छोक्रामा भएको अमिलोपन चाहिँ निकाल्ने जमर्को गर्नुपर्छ।
हजुर। ए सबै निकाल्नुपर्छ है?
उमाल्दै गयो, चलाउँदै गयो, धुलाउँदै गयो, त्यसरी हामी निकाल्छौँ।
हजुर। ए यो चाहिँ तपाईँको अहिले छुर्पी सुकाउने ठाउँ?
छुर्पी सुकाउने गोदाम यो अब
निकै अप्ठ्यारो सिँढी भएछ नि।
सिँढी अलिक अब साँघुरो ठाउँ भएकोले गर्दा अलिक अप्ठ्यारै छ।
ए हजुर। ए ल ठिक छ। यो चाहिँ छुर्पी गोदाम।
गोदाम यो सुकाउने स्टोर यो
हजुर। ए त्यो यो चाहिँ पाना हाम्रो छुर्पी अब तयारी भयो।
हजुर, यो पाना तयारी भयो। यो अब
हजुर। ए अहिले चाहिँ लुचुक लुचुक छ नि?
यो चिसो नरम, यो चाहिँ अब जति राम्रो क्वालिटी भयो छुर्पी पानामा यस्तो हुन्छ, नुइन्छ।
ए नरम। ए ए ए जति राम्रो त्यति नुहाइनु पर्यो।
तपाईँको अब तपाईँको क्वालिटीको आएन।
हजुर।
अब छुर्पीमा जब कि अब फल्ट आउँदै गयो भने यसो गर्दाखेरि यो छुर्पी पट्ट भाँचिन्छ के आलुमा।
ए ए ए हजुर।
अब यसको चाहिँ सबै मात्रा मिलेको, जस्तै यसमा चाहिने फ्याटको मात्रा पनि छ, चाहिने प्रेसको मात्रा पनि पुगेको छ है।
हजुर। हजुर।
त्यसले गर्दा यी तपाईँको लचकता।
जस्तो अधिकांश छुर्पी उद्योगमा चाहिँ यसो सुनिन्छ कुराकानी होइन, कस्तो सुनिन्छ भने डक च्यु चाहिँ तपाईँको 0% फ्याट हुनुपर्छ भन्ने कुराहरू पनि सुनिन्छ।
हजुर हजुर,
त्यो चाहिँ के हो, त्यसको पूर्ण रूपमा त्यो व्याख्या गरिदिनु न, भनिदिनु न त्यो।
यो डकच्युमा 0 पोइन्ट पहिला सुरुवाती कालमा 0 पोइन्ट फ्याट भनेर आयो, डकच्युले ल्यायो।
हजुर।
0 पोइन्ट फ्याटमा तपाईँको समस्या आइदियो छुर्पीमा।
हजुर। ए ए ए
समस्या कसरी आइदियो भन्दा तपाईँको जति सुक्दै गयो त्यति कडापन आयो।
हजुर।
अब कडापन भइसकिसके पछाडि त्यो कुकुरलाई खानको लागि त्यसले सिसाको मात्रा जस्तो भइदिएर अहिले चाहिँ तपाईँको छुर्पीमा केही मात्रामा फ्याट, जस्तै यो काँचोमा फ्याट भयो भने पनि देखिँदैन, यसमा देखिँदैन।
ए ए हजुर। हजुर। हजुर, यसमा देखिएन। हजुर।
यो काट्दा पनि तपाईँको पिस बनाउँदा पनि देखिँदैन। जब अब हामीले काटेर पिस बनाएर सुकाउँछौँ, यसरी सुकाउँदाखेरि तपाईँको अब यो धुवाँ अब हल्का लागेको छ, यो धुवाँमा सुकाउने भएकोले गर्दा अब तपाईँको यस्तो हुन्छ छुर्पी, जहाँ कि अब यो काटेर सुकेको छुर्पी यो सुक्दाखेरि अब यो फ्याट आउनु भएन।
हजुर। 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 हजुर।
यसरी तान्दाखेरि, यसरी हेर्दाखेरि तपाईँको यहाँ अब यो कालो आउनु भएन, घिउ आउनु भएन।
ए ए हजुर।
यसरी काट्दा यो यसरी गर्दाखेरि सट्ट घिउ आयो भने यो गएन, बाहिर छिरेन।
ए ए ए हजुर। हजुर।
यो लोकल बजारमा, नेपालकै बजारमा चल्यो, इन्डियाको बजारमा चल्यो।
ए हजुर।
अब यसो गर्दा छुए आउँदाखेरि चाहिँ लोकल भयो, यो आएन, चिल्लो आएन, यो फ्याट पनि भएन, यो उता छिर्नको लागि एकदम मजबुत भयो।
ए हजुर। एकदम।
यो छुर्पीलाई एक्सपोर्ट छुर्पी भन्थ्यो, विदेश जान सफल भएन।
ए हजुर। भनेपछि एकदम कडा पनि हुनु भएन यसो कुकुरहरूले खाँदाखेरि चाहिँ।
खाँदाखेरि लयालु हुनु पऱ्यो, सुकेकै भए पनि दार्दाखेरि उसले अब त्यो चाहिँ चोइटिनु पऱ्यो, अब टुक्रिनु भएन।
हजुर। हजुर।
अब एकदम त्यो के भन्नु, अब त्यसलाई चाहिँ लसकदार आउनु पऱ्यो।
त्यसलाई चाहिँ लसक लसक भएर निस्काउनु पर्यो। हजुर। ए
लसकदार आउनको लागि चाहिँ केही मात्रामा 0.76% फ्याटको आवश्यकता देखियो क्या मेरो अन्दाजमा।
हजुर। ए हजुर।
मैले गर्दै गरेको फ्याक्ट्रीमा चाहिँ अहिले त्यही गरिरहेको छु, त्यसो गरिरहेको छु।
ए त्यसरी गर्दै हुनुहुन्छ है। ए अनि यो जस्तो अब तपाईँकोमा नि यतापट्टि कुनै अलिक सानो साइज देखियो होइन, यो साइडमा अलिकति ठुलो साइज देखियो कि मेरो आँखामा भ्रम हो होइन?
हजुर, यो यस्तो हुन्छ। अब कसैले भन्छ कुन साइजको माग्छ, साइजमा पनि अब तपाईँको साइज काट्दा अब पहिला मैले एउटा छुर्पी पिस पर पिस 500देखि 550 ग्रामको पनि सुक्दाखेरि त्यत्रो पनि माग आयो पहिला।
हजुर। ए हजुर। हजुर। ए ए हजुर।
तर अब त्यो छुर्पीमा चाहिँ अब बिचमा सुक्न नसकेकोले गर्दा अहिले तपाईँको हाइएस्टमा 250 ग्राम एउटा पिस पर पिस देखि उँभो नगएर उँधो 200, 180, 150, 100 ग्राम, 95 र 70 ग्रामसम्मको अहिले हामीलाई माग आएको छ।
हजुर। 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 ए हजुर।
70 ग्रामसम्म डिमान्ड गरेर त्यसरी बनाउनु तयार गर्नु आवश्यकता हामीलाई चाहिँ।
ए उहाँहरूले जस्तो डिमान्ड गर्नुहुन्छ त्यही प्रकारको तपाईँहरूले तयार गरिदिनुहुन्छ।
जस्तै अब यो सुक्दाखेरि 70 ग्रामको भनेको चाहिँ एकदम सानो हुन्छ, यो चाहिँ तपाईँको 110को हाराहारीमा आउँछ।
ए हजुर।
यो सुक्दा, यो सुकिसकेको चाहिँ छैन, हामीले अब चाङबाट झारेर अब फेरि यहाँ भुइँमा राख्छौँ, अब यो सुक्दै जान्छ बिस्तारै।
ए यो चाहिँ 110 आरआरी। हजुर। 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 ए जस्तो अहिले यो हामी कटिङ गर्दैछौँ नि, तपाईँले कटिङ गरिरहनु भएको छ, यो चाहिँ कस्तो हुन्छ?
हजुर हजुर,
जस्तो हिजोको छुर्पी तपाईँले आजै कटिङ गर्नुहुन्छ कि कसरी हुन्छ यो?
यो हिजो चेपेको छुर्पी आज कटिङ गर्न मिल्दैन सर।
हजुर।
यो चाहिँ तपाईँको 2देखि 3 दिन पछाडि आज निकालेको छुर्पी पर्सि यसलाई चाहिँ अब फिजाएर राख्नुपर्छ।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ किन भन्दाखेरि तपाईँको यो काट्दाखेरि जस्तै आजको छुर्पी आजै काट्यो भने तपाईँको यो चिल्लोपना आउँदैन, यो चिल्लोपना आउँदैन, यो झन् यो लचक हुन्छ, यो चिल्लोपना आउँदैन।
ए ए ए ए ए हजुर।
यो चाहिँ अब कि छिप्रा आउँछ, छिप्रा आइसकेपछि त्यो छुर्पी एक्सपोर्ट हुँदैन।
अँ हजुर।
तपाईँको अब 3 देखि 4 दिन पछाडि काट्यो भने यो छुर्पीमा आउने क्वालिटी आउँछ, यसको चिल्लोपना आउँछ।
ए त्यस्तो हुन्छ है। हजुर।
अब त्यो भइसके पछाडि छुर्पी एक्सपोर्ट हुन्छ, नत्र भने निज त छिप्रा आइदियो मात्रै भने तपाईँको यहाँ एउटा उदाहरणको लागि म अब यो पुरानो छुर्पी 3 दिन पछाडिको यो हो, यस्तो चिल्लोपना आयो है।
ए नत्र चाहिँ रिजेक्ट हुने भयो सबै। हजुर। हजुर हजुर हजुर।
अब तपाईँको आजको छुर्पी हेर्नुहोस्, अब म यहाँ काटेर देखाइदिइहाल्छु, हुँदैन।
है नष्ट हुन्छ होला नि फेरि।
अब हेर्नु यसको र त्यसको गुणमा कति फरक छ भन्ने, ए ले हेर्नुहोस्, यस्तो आइदियो, ए यो आजको पाना भयो।
हजुर हजुर। ए भित्र सबै छिप्रा आयो, छिद्रा देखियो। हजुर।
अब यो 3 दिन पछिको पाना हेर्नुहोस् है, छिटो काट्नु भएन यसलाई चाहिँ।
ए भनेपछि छिटो काट्नु भएन।
अब यो जोइन शक्ति पनि चाहिन्छ यसलाई।
हजुर
अब त्यो भएकोले गर्दा हामीले 3 देखि 4 दिन पछाडि काट्न उचित हुन्छ यो पानाको पिस चाहिँ।
हजुर।
त्यसो गर्दाखेरि राम्रो हुन्छ।
ए हजुर। यो चाहिँ भनेपछि त्यो हिजोको जस्तो आज तपाईँले तलबाट निकाल्नु भएको चाहिँ यसरी यो माथि राख्नुहुन्छ।
राख्ने माथि सुकाएर राख्छु, 3 दिन पछाडि काट्दाखेरि चाहिँ यस्तो चिल्लोपना आउँछ, राम्रो भनौँ न, गुणस्तर हुन्छ छुर्पी।
ए अनि 3 दिन पछाडि काट्नुहुन्छ है। हजुर। जस्तो अब हो यो साइडको हो त्यो पिस निस्क्यो नि, त्यो चाहिँ के हुन्छ अब यो?
यो साइडको चाहिँ अब हामीले अघि नै मैले अलिकति कुरा गरेको थिएँ, जस्तै लोकल भन्ने।
हजुर। ए ए ए ए लोकलमा जान्छ यो।
अब यो छुर्पी चाहिँ लोकल भइदियो, यो छिरेन, यो अब यसलाई साइज पनि भएन, यो छेउको काँच्रा किचरी भयो।
हजुर। अँ
अब लोकल भन्दा चाहिँ अब यो तपाईँको यो मान्छेले त सिँगे टोक्ने कुरा हुँदैन कुकुर जस्तो।
अँ हजुर।
अब लोकल भनेको चाहिँ कस्तो भन्दाखेरि यो पिस बनाउँछन् यो नेपाली बजारमा, हामीले इन्डियामा भयो यी लोकल पिस चाहिँ आउनु पर्यो, योभन्दा पातलो भयो भने लोकल भएन, पिसमा निस्किएन।
ए हजुर। हजुर। अँ
जस्तै यतिको काट्दाखेरि यतिको पिस आयो भने यो फोहोर होइन, केही होइन, यो नाश भएको पनि होइन, यो हिमालयन डक्च्युमा जाने नै हो।
हजुर। तर अलिक साइज नमिलेर।
तर साइज नपुग्दाखेरि अलिकति यस्तो हुँदाखेरि यसलाई लोकल भइदियो।
हजुर।
यो चाहिँ कसले खाने भन्दाखेरि यो चाहिँ हामीले खाने हो, यो चाहिँ मान्छेले खाने हो, यो यसमा केही फरक छैन।
ए ए हजुर। अनि यो छुर्पी चाहिँ म कस्तो देख्छु भने नि, बजारमा अब प्याकेजिङ गरेर राखिरहेको हुन्छ, यतिकै किनेर कुप्लुक्क खाने पनि हुन्छ नि।
हजुर हजुर, त्यो बजारमा किनेर राखेको धोएरै काटेको हुन्छ सर, त्यो धोएरै काटेको।
यसलाई खास त धोएर खाँदा राम्रो होला होइन? ए धोएरै काटेको हुन्छ त्यो चाहिँ।
किन भन्दाखेरि तपाईँको यो छुर्पी काटिँदैन नि त, तपाईँको यो छुर्पी अब यो सुकेको छैन अझै है।
हजुर। ए हजुर हजुर
सुकेको छुर्पी काट्नु भने तपाईँको यहाँ हेर्नुहोस् है, म देखाइदिइहाल्छु तपाईँलाई। सुकेको छुर्पी
हजुर।
पिस हुँदैन, सकिँदैन भनौँ न।
ए ए ए टुक्र्याउन गाह्रो हुन्छ,
अब यो छुर्पी सुको टोक्न होइन, पिसै बनाउन सक्दैन।
टुक्र्याउन।
म एउटा खुद्रा व्यापारी भएको उदाहरणको लागि यो छुर्पी पिसै बनाउने यी
ए ए ए ए ए ए
बन्ने पनि तपाईँको साइजको माल आउँदैन, यी राम्रो आउँदैन, दाग बस्छ, ख्याक्राक आउँछ, यी यस्तो भइदिन्छ।
राम्रो आएन, त्यो भित्र दाग बस्यो। हजुर। अँ
अब यसलाई तातो पानीमा धोएर काट्ने हो क्या, व्यापारीले नि काट्छ। अहिलेको खाद्य अनुगमनले टाइट गरिदिन्छ।
ए हजुर।
तपाईँको यो छुर्पीको राम्रो साइज आउँदैन यी। अब यसलाई तातो पानीमा धोएर उसिन्ने, उसिनिसकेपछि यो जस्तै आलो हुन्छ, अनि चट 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 काट्न सहयोग हुन्छ, अनि पिस पनि राम्रो आउँछ।
ए ठ्याक्क धोएर। हजुर। अँ ए हजुर। आफूलाई जस्तो साइज चाहियो त्यसरी निकाल्दा भयो।
अनि तपाईँको यो छुर्पी सुकिहाल्छ आफै, फेरि नरम मात्रै हुन्छ तातोमा डुबाएपछि।
हजुर। ए त्यस्तो हुन्छ है।
त्यसरी बेचिन्छ। त कपै खाँदा असर हुँदैन, बजारमा बिक्री गर्न राखेको पनि। त्यो कलर लगाएको हुन्छ कोही चाहिँ, त पहेँला हुन्छ नि, त्यो पहेँला भएका चाहिँ अलिक नखाए राम्रो, हेर्न मात्रै राम्रो हो।
हजुर हजुर। यसको जस्तो नेचुरल कलर चाहिँ यही हो कलर, ए यो फाइनल कलर।
नेचुरल कलर यही हो, यही हो नेचुरल कलर यो हो, फाइनल कलर यो चाहिँ आफै बनेको कलर हो यो।
हजुर हजुर
जहाँ कि त बजारमा अब लोकल बजारमा बेच्नलाई चाहिँ अब अझै राम्रो बनाउनलाई पहेँलो हुन्छ, त्यो चाहिँ अब कलर लाएर बनाएका हुन्, त्यो चाहिँ खान अलिक अनुचित हो, मानिसले खानलाई चाहिँ अयोग्य हो त्यो चाहिँ, नखाए हुन्छ भरिसक चाहिँ।
हजुर। अयोग्य, अलि अयोग्य। ए ए ए हजुर
भरिसक अब देख्दा नराम्रो भए पनि खाँदा त छुर्पी चाहिँ यस्तै खानु होला जो कहिले पनि।
हजुर। ए हजुर।
नेचुरल हो यो चाहिँ, त्यो कलर बढी लगाएको अब राम्रो चडक्क देखिएको चाहिँ त्यो चाहिँ कलर लगाएको हो, त्यो चाहिँ त्यो चाहिँ भरिसक नखानु राम्रो।
नखाँदा हुन्छ है। हजुर।
नेचुरल छुर्पी तपाईँहरूले चिन्नुहुन्छ, यस्तो यतिको कलर हुन्छ, यो आफै बनेको कलर हो यो चाहिँ, केही मिक्स छैन यसमा,
यो चाहिँ आफै बनेको। हजुर। अनि मलाई अर्को एउटा कुरा देखाइदिनुहोस् ल, जस्तो अब तपाईँको यो चाहिँ होइन गोदाममा अब छुर्पी यता माथि सुकिरहेछ, अब यता साइडमा पनि सुकिरहेछ, यहाँ तल पनि राखिरहनु भएको छ होइन, यता अब पल्लोपट्टि पनि राख्नु भएको छ, ऊ भित्र पनि राख्नु भएको छ। यो सबैभन्दा जस्तो तपाईँले अब यहाँबाट निर्यात गर्ने तयारी भएको छुर्पी चाहिँ कतिको गर्नुहुन्छ? भनेको सबभन्दा सुकेको छुर्पी यो तयारी भएको हो अब पठाउनलाई?
तयारी भएको छैन। यो भर्खर पठाएको मैले 15 गते मात्रै पठाएको, 15 गतेदेखि यताको मात्रै छुर्पी हो यो।
हजुर। ए 15 गतेभन्दा यताको।
जबकि 18देखि 20 दिन अगावै पठाउनु मिल्दैन, छुर्पी सुक्दैन, त्यसमा मोइस्चर आउँछ, पठाए पनि हामीले मोइस्चर काटिदिइहाल्छ।
ए 18देखि 20 दिन चाहिँ सुकाउनु पऱ्यो। हजुर। ए ए ए
अहिले मोइस्चर मेसिन अब हरेक व्यापारीहरूकोमा अब किनेकै हुन्छन्, मोइस्चर मेसिनले नापिदिइहाल्छन् मोइस्चर चिसोपना।
हजुर।
तपाईँको चिसै पठाए पनि हामीले जस्तै यो 1 क्विन्टल भइदियो भने मोइस्चर 30-40% आइदियो भने 18% 17% मात्रै मोइस्चर छुर्पीमा हुनुपर्छ भन्छन्।
हजुर।
18%देखि उँभोको मोइस्चर 30 आयो भने त अरू मोइस्चर काटिदिन्छन्। त्यो भएकोले गर्दा हामी पनि भरिसक राम्रै सुकाएर पठाउँछौँ, मोइस्चर नकाटियोस् भन्ने नै।
घाटामा गयो आफू पनि। ए
व्यापारीले पनि खानुपर्छ दुई पैसा, अब मोइस्चरै पठाएर हामीले पनि त सुक्खा छुर्पी हो भन्न मिल्दैन हामीले चाहिँ।
हजुर। जस्तो तपाईँले यतिको दुध पेलिरहनु हुँदाखेरि होइन, एक दिनमा क्रिम चाहिँ कति जति आउँछ?
अहिले एक दिनमा क्रिम तपाईँको यो 55 लिटरको डोल हो है, तपाईँको यति झर्छ भनेपछि चाहिँ 40-45देखि 50 केजीको हाराहारीमा दिनमा झर्छ क्रिम।
हजुर। एक दिनमा त्यति झर्छ।
हजुर,
अब यसलाई चाहिँ सिधै हामीले घिउ बनाउन सक्छौँ, के छ यसको प्रक्रिया?
सकिँदैन, अहिले गर्मी समय हो, यही यो हल्लिनु भएन क्रिम।
हजुर।
यो क्रिम छ यो, यसमा जोइन शक्ति छैन।
ए हजुर। ए हजुर।
जब जोइन शक्ति अब यो घिउमा हुन्छ, पुराना हुन्छन्, अब पुराना बनाउँदाखेरि फेरि घिउमा हुने क्वालिटी आउँदैन।
हजुर। ए ए हजुर।
यसलाई अब जस्तै हप्ता दिन पछाडि बनाउँदा यो आफै पनि बन्छ, तर यसमा हप्ता दिन पछाडि यो अमिलोपन बढ्छ, घिउ राम्रो हुँदैन।
हजुर। हजुर।
त्यो भएकोले गर्दा अब हामीले चाहिँ अहिले अब बर्खायाममा चाहिँ तातो मौसममा फ्रिजर गर्छौँ क्रिमलाई।
हजुर। ए हजुर।
फ्रिजर गरिसके पछाडि तपाईँको यो थिग्रिन्छ, यो टाइट हुन्छ।
हजुर।
टाइट भइसके पछाडि, क्रिम टाइट भइसके पछाडि घिउ बनाउनलाई सजिलो हुन्छ, मही काटिन्छ राम्रो। हामी यो तयारी घिउ हो यो, हामीले तयारी गरेर जस्तै फ्रिजमा यसरी जस्तै माग्ने आउँछन्, ग्राहकहरू आउँछन् किन्नलाई, त्यतिखेर त्यतिखेर बनाउन सकिँदैन।
ए यहाँ चाहिँ तपाईँको तयारी घिउ छ है? हजुर। हजुर।
फ्रिज हामी बनाएर यसरी राखिराखेका हुन्छ है।
हजुर। ए ए ए हजुर।
हाम्रो एकदम अर्ग्यानिक घिउ हुन्छ है।
एकदम पहेँलो छ त घिउ पनि।
तपाईँको पहेँलो छ, मोही छैन, पानीको मात्रा छैन है।
हजुर। हजुर।
यो त तपाईँको स्पेसल घिउ, यो तपाईँको यस्तो यो अर्ग्यानिक घिउ, यो कलर लगाएको पनि होइन, यो एकदम नेचुरल
ए ए ए हजुर। नेचुरल कलर। हजुर।
घिउ हो। यो चाहिँ तपाईँको पहेँलो छ भनेर कलर लगाएको भनेर कसैले सम्झिनु भयो भने यो कलर लगाएको होइन, एकदम यो हाम्रो गाईको प्योर होलिस्टेन गाईको घिउ प्योर
हजुर। यो एकदम नेचुरल हो। हजुर। प्योर घी। जस्तो तपाईँको यी पनि त, जस्तो यही क्रिम पनि, यो क्रिम पनि यसै देख्दा पनि त पहेँलो छ नि त होइन?
पहेँलो छ, त्यो एकदम अर्ग्यानिक हो।
तपाईँको यो एकदम अर्ग्यानिक हो।
यो हाम्रो घाँस अर्ग्यानिक छ, तपाईँको हावापानी अर्ग्यानिक छ, तपाईँको हाम्रो केही यहाँ तपाईँको बनावटी केही पनि हुँदैन। हाम्रो घाँसदेखि गाईले घाँस खाएदेखि ल्याएर दुध ल्याएसम्म हाम्रो अर्ग्यानिक, शुद्ध सबै अर्ग्यानिक।
हजुर। सबै अर्ग्यानिक। अहिले बजार मूल्य के छ यहाँबाट यो घिउको?
तपाईँ ठ्याक्कै अहिले मात्रै पोइन्टमा आउनुभयो, हाम्रो व्यवसायीको मन छुने कुरा अहिले मात्रै प्रश्न आयो तपाईँको।
होइन, म त यस्तो हो नि त, मलाई चाहिँ कस्तो हो भने अरू कुरा सबै सकेपछि तपाईँले बजार मूल्य पाउनु भएको छ कि छैन भन्ने कुरा पनि हो क्या, त्यो कृषकको पीडा पनि हुन्छ नि त त्यहाँनिर।
अब बल्ल पोइन्टमा आउनुभयो तपाईँ।
हजुर।
र अब यो पोइन्टको कुरा गर्दा चाहिँ अब ठ्याक्कै हामी व्यवसायीले कुरा गर्दा चाहिँ समग्रमा भन्नुपर्दा साँच्चै कृषकलाई पनि चित्त बुझाउन सकिएको छैन अहिलेको समयअनुसार।
हजुर।
कृषकहरू पनि तपाईँको दुविधामै छन्। अब व्यवसाय नै खुसी छैनन् भने, पोख्त छैनन् भने किसानहरूलाई खुसी बनाउन पनि नसकिँदो रहेछ। मात्र कारण के भन्दाखेरि तपाईँको घिउको मूल्यको तपाईँको स्थिरता छैन।
हजुर।
कहिले यही घिउ तपाईँको 700देखि 750मा बेचियो कोही बेलामा, कुनै समय।
कहिले कुनै समय। हजुर।
अब 750सम्म बेच्दाखेरि अब हामी व्यवसायी चाहिँ उक्सिने भयौँ। अब चाहिँ अब अहिलेसम्म गरेको दुःखको चाहिँ फल पाइने भयो भनेर हामी खुसी केही दिन भइयो, महिना भनौँ न।
हजुर। हजुर।
त्यसो हुँदाखेरि तपाईँको केही महिना पछाडि तपाईँको घिउको दाम तपाईँको 300ले पनि बिकिँदैन। गुनासो हामीलाई दुःखदायी त्यहाँ छ।
ए ए हजुर।
अब घिउको स्थिरता नभइसकेपछि सबैभन्दा पहिलो कुरो अब छुर्पी पनि लम्पी स्किनले गर्दा र कोरोनाले गर्दा तपाईँको 1100मा बेच्दै गरेको छुर्पी एकैचोटि 900मा झऱ्यो।
हजुर।
त्यो पनि गइदिएन टाइममा, सुक्यो, सुकेर तपाईँको कति त ड्यामेज भइदियो, ढुसी पलाइदियो, अनि बेचिसके पछाडिको पैसा टाइममा आइदिएन।
हजुर। हजुर।
पैसाको समय टाइमिङ त अहिले पनि मिलिसकेको छैन अझै पनि।
अझै पनि।
छुर्पीको चाहिँ आउन चाहिँ आइरहन्छ, गइरहन्छ, छुर्पी पनि गइरहन्छ।
ए ए हजुर।
अब मूल्य पनि त्यस्तो धेरै अब पहिलाको लेभलमा पुगेको चाहिँ छैन। तैपनि रिसेन्ट अहिले तपाईँको 1100 एक्सपोर्ट छुर्पी हामीले चाहिँ मैले बेच्दैछु अहिले, म आफैले बेच्दैछु।
रिसेन्ट अहिले के छ? तपाईँले बेच्दै हुन्छ त्यसरी?
अब त्यो बिचमा बिचौलियाले अलि खानै पर्छ।
हजुर।
नेपालमा बिचौलिया बिना अब कुनै काम गर्नै सकिँदैन। नेपाल सरकारले अब त्यो पनि अब मापदण्ड तयार गरेकै छैन।
मापदण्ड तयार गरेकै छैन। हजुर।
अब है बिचौलिया बिना चाहिँ नेपालमा चाहिँ कारोबारै चल्दैन, व्यवसाय नै चल्दैन, व्यापारै चल्दैन। नीति नै त्यसरी बनाएका छन् कि त्यसरी नै चलिरहेछ अहिलेसम्म, जहाँ कि अब बिचौलिया बिना चाहिँ हामी चाहिँ बाँच्नै सक्दैनौँ भनेर अब नीति नै त्यसरी बनाइदिन्छन्।
हजुर।
अब त्यो भएकोले गर्दा हामी थर्ड पर्सन मान्छे फर्स्ट पर्सन मान्छे मरेका छौँ, थर्ड पर्सन मान्छे माथि पुगेका छन्।
हजुर।
त्यो भएकोले गर्दा अब हामी व्यवसायी चाहिँ नेपाल सरकारले अब लोनको कुरा गर्छन्, दर्ता गरेनन् भने प्रक्रिया पुरा भएन, तेरो फ्याक्ट्री बन्द गर, फल्ना फल्नामा कर तिरेर आइज, तिर्नुपर्छ तैँले भनेर कर लाउँछन्, नीति बनाउँछन्।
हजुर।
तर यो फ्याक्ट्रीले चाहिँ के के गर्दैछन्, कसो गर्दैछन् र फ्याक्ट्रीमा चाहिँ के के आवश्यकता छ भनेर चाहिँ अब तपाईँको अनुदान खुलाउँछन्। तर अनुदान खुलाउँदाखेरि कहाँ जान्छन् भन्दाखेरि जो आफ्नो बिरानो छैन, बिरानो परैजा, तेरो के के छ, कुन पार्टी हो, कुन जाति हो, होइन, कुन लेभलको मान्छे तँ हो, पहिला सोध्न प्रश्न त्यहाँ गर्छन्।
हजुर हजुर।
यसको व्यवसाय चाहिँ साँचो छ कि झुटो छ, यसले चाहिँ गर्छ कि गर्दैन, एउटा युवालाई दिने प्रोत्साहन पनि दिँदैनन्। एक अर्को कुरो अब जसको पहुँच पुग्छ, जो बोल्न सको, जसले कागजपत्र मिलाउन सको उसले पाउने हो यो नेपालको लोन चाहिँ, अनुदान चाहिँ।
हजुर। हजुर। तपाईँप्रति पनि अहिले आँखा परेको छैन राज्यको?
आँखा अब खोजेर म जान्न, यो मेरो घमण्ड भन्नुहुन्छ या चाहिँ अब मूर्खता हो या चाहिँ पुगिसरी आएको भन्नुहुन्छ, यो जे बुझे पनि हुन्छ, म खोजेर जसरी बुझे हुन्छ बुझ्नेले।
हजुर। जसरी बुझे पनि भयो। हजुर।
अब मेरो चाहिँ म चाहिँ खोजेर जान्न अनुदानको लागि र गएको पनि छैन।
हजुर।
यो सबै सामग्री अनुदानको होइन, यो मेरो प्राइभेट पैसाले किने हो, व्यक्तिगत हो।
व्यक्तिगत। हजुर।
यो कसै अहिलेसम्म एक टुक्रो कुनै पनि यो मेरो भ्याट आइपुग्दाखेरि तपाईँको 2,60,000मा आइपुगेको छ यो।
हजुर। त्यो भ्याट। हजुर।
तपाईँको अनुदान थियो भने साँच्चै गर्ने। अब तपाईँको स्थानीय सरकारले पनि चासो गरेर यो चाहिँ मान्छे स्थानीय सरकार भनेको चाहिँ प्रत्यक्ष हो, व्यक्ति र स्थानीय सरकार भनेको चाहिँ प्रत्यक्ष हो।
हजुर।
तपाईँको दिनै पछि भेट हुने ठाउँ स्थानीय सरकारले चाहिँ निगरानी गरेर फल्ना चाहिँ व्यवसायी चाहिँ साँच्चै व्यवसायी हो, गर्न चाहेको छ, उसलाई चाहिँ के गर्नुपर्छ, हामीले पनि प्रोत्साहन दिनुपर्छ। एउटा युवालाई भए पनि यहाँ राख्न सक्यो भने तपाईँको केही मात्रामा चाहिँ नेपाललाई, आफ्नो गाउँलाई सहयोग पुग्छ भन्ने एउटा त्यो हेतु नराखिकन उनीहरूले नि गर्दैनन्, होइन।
हजुर। हजुर।
गुनासो त्यहाँ छ हाम्रो चाहिँ, अब गरिदिनु भए हुन्थ्यो भन्ने हो। अब साँचोले पाउँदैनन्, काँचोले पाउँछन्,
अब यो कति बेला कसको आँखा लाग्छ थाहा छैन।
थाहा छैन।
अहिले कर तिर्न बाध्य हुनुहुन्छ,
बाध्य कर त म तिर्छु फेरि
कर तिर्न बाध्य हुनुहुन्छ। सेवा सुविधा नेपाल सरकारबाट पाउने आफ्नो अधिकार, हक अधिकारको कुरा केही पनि अनुभूति भएको छैन।
होइन। कसैले अब यस्तो भन्छन्, अब होला सुन्नेले यो मेरो भिडियो हेरिरहँदाखेरि यसलाई चाहिँ लगेर दिनै पर्ने त पकाइदिएर खुवाइदिनै पर्ने भन्छन् होला, त्यो पनि होइन, त्यो पनि गर्नु भनेको होइन।
हजुर।
तर साँच्चै साँचो र काँचो चाहिँ छुट्याउनु पर्ने नेपाल सरकारले र स्थानीय सरकारले, अर्थात् खोजौँ, प्रत्यक्ष निगरानीमा आउनु पर्यो मेरो भनाइ।
वास्तविक काम गर्ने मान्छे खोजौँ, होइन? हजुर।
यसको सरसफाइ के छ, व्यवसाय के छ, भोलिका दिनमा यो व्यवसाय चाहिँ टिक्ने हो कि नटिक्ने हो, कतिजना यो व्यवसायले चाहिँ प्रभाव पारेको छ, स्थानीय के अरे कृषकहरूलाई प्रभाव पारेको छ कि छैन, यसले कतिसम्म सत्य व्यवहार गरेको छ कि छैन, लुट्ने काम गरेको छ कि कमाउने मात्रै धन्दा गरेको छ कि व्यवसायीले, एउटा व्यापारीले, अब त्यो पनि हेरिदिनु पर्ने जरुर छ। यो मलाई पनि आएर निगरानी गरिदिए हुन्छ।
तपाईँको अहिले जस्तो यो पेरिफेरी, तपाईँको चमैता एरिया अथवा इलामको यो चाहिँ तपाईँको देउमाई नगरपालिकाको पेरिफेरीमा चाहिँ अहिले दुधको मूल्य चाहिँ कसरी छ, कस्तो निर्धारण भएको छ कि कसरी हुन्छ त्यो?
हजुर, देउमाई नगरपालिका। यो सर, यो अब कुरा गरिरहँदा दुधको मूल्य कुरा गरिरहँदा मैले थालेकै तपाईँको पहिल्यैदेखि सुरुवातकालदेखि नै लिटर सिस्टम नै हो, फ्याट एसएनएफकै आधारमा ल्याएको।
हजुर। हजुर। हजुर।
पहिला क्रिम सिस्टम थियो, केजी सिस्टम क्रिम जोखेर, त्यस पछाडि अहिले चाहिँ तपाईँको लिटर सिस्टममा भरेर लिइसके पछाडि फ्याट र एसएनएफ हेर्छौँ हामी।
ए ए हजुर।
फ्याट एसएनएफको तपाईँको अहिले एक फ्याटको म क्यासलाई भनौँ न, अब लगानी र क्यास छ मेरो चाहिँ दुई खालकै छन्।
हजुर हजुर।
कोही क्यास छन् कृषक भने कोही अब लगानी गरेका पनि छन्।
हजुर।
तपाईँको क्यासलाई मैले एक फ्याट बराबर 7 रुपियाँ 15 पैसा फुल रेट र एक एसएनएफ बराबर 4 रुपियाँ 55 पैसा क्यासलाई यसरी दिएर दुधको मूल्य तपाईँको 3.5 फ्याट र 7.5 एसएनएफ आउनेको लगभग लगभग त्यो मात्रा मिलेर आयो भने 60देखि 65सम्म त्यो दुधको तपाईँको, तर 3 फ्याट र 7 साढे मात्रै आउँदैन दुध त, तपाईँको 5 फ्याट र तपाईँको 9 एसएनएफ आउनेछ होइन, 4 फ्याट आउने र 9 एसएनएफ आउने पनि छ मेरोमा।
हजुर। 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 ए हजुर। हजुर। ए ए हजुर। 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 हजुर।
त्यसको हाराहारी 70 हाराहारी छ गफ लाउनु यो पेरिफेरीमा। र अहिलेको स्थितिमा दुधको मूल्य अरू व्यवसायीहरूले, किसानहरू के अरे फ्याक्ट्रीहरूले, उद्यमीहरूले दिएको छैनन् भन्छन् अरू ठाउँमा सुन्छु म, र म पनि घुम्दै जाँदाखेरि चासो लाग्छ त्यो बारेमा, निस्किँदाखेरि हुने रहेछन् धेरै कृषकहरूले चाहिँ गुनासो गरेका छन् हाम्रो त रेटै दिँदैनन् भनेर।
हजुर। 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 ए ए
तर हाम्रो चाहिँ एरियामा यो एरियामा चाहिँ कम्पिटिसन निकै राम्रो छ चमैतामा चाहिँ।
हजुर। ए हजुर।
चमैतामा अत्यधिक कम्पिटिसन राम्रो छ। तपाईँको इलाम जिल्लाभरिकै सबैभन्दा दुध महँगो किने अहिले चमैतामा छ। तपाईँले
हाराहारी म तपाईँ बोल्दा बोल्दा अलिकति कुरा काटेँ।
हजुर
जस्तो तपाईँहरूको चमैता एरियामा हाराहारी दैनिक दुध कति जति उत्पादन हुन्छ होला सबै डेरीहरूमा कलेक्सन अनि यताउता जाने?
एक नम्बर वडाभरिमा, एक नम्बर वडाभरिमा अहिले इलाम जिल्लाको अब साँच्चै मैले अघि नै पनि कुरा गरेँ स्थानीय सरकारको, स्थानीय सरकारले साँच्चै अब निगरानी गर्नु थियो, अनुदान दिनु थियो, कारवाही गर्नु थियो।
हजुर। हजुर। हजुर।
अनि हाम्रो वडामा कति दुध उत्पादन हुँदैछ, कति सुँगुर उत्पादन हुँदैछ, कति आयात निर्यात हुँदैछन् भनेर निगरानी गरेको छैन। अघि नै मैले भने साँच्चै गरेको छैन।
हजुर।
त्यो गर्नु यदि थियो भने दुधको नि अहिले आउँथ्यो। तर मेरो हामी व्यवसायी भएकोले गर्दाखेरि हामी दुधको चाहिँ केयर गर्छौँ क्या, कसको डेरीमा कति छ, कसको फ्याक्ट्रीमा कति छ भन्दाखेरि तपाईँको समग्रमा अहिले इलाम जिल्लाको नाप्नु भने इलाम जिल्लाको चाहिँ चमैता एक नम्बर देउमाई एक चाहिँ फर्स्टमै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर।
तपाईँको दैनिकी 11,000 हाराहारी दुध एक नम्बर वडामा उत्पादन छ।
ए हजुर। 11,000 लिटर।
11,000 लिटर अन्दाज होइन, 10,000 त तपाईँ निगरानी गरेर नापेरै जाँदा अहिले कलेक्सनै गर्दा पनि 10,000 चाहिँ पुग्छ नै।
हजुर।
त्यसको फेरिफेरिमा 10,000 11,000 दैनिकी दुध उत्पादन छ एक नम्बरमा। यो अब पाएको छोक्रा, यसलाई चाहिँ अब हामीले अझै धुलाएर मसिनो बनाएर अब यसको होइ तारेर त्यहाँदेखि चाहिँ छुर्पी च्याप्छौँ हामी, छुर्पीको आकारमा ल्याउँछौँ।
हजुर। हजुर। ए अब भनेपछि लगभग तयारी हुँदैछ।
अब तयारी अब लगभग अन्त्येष्टि हुन लागिसक्यो। अब चाहिँ अब त्यो अन्तिम स्थितिमा आइपुग्यो।
हजुर।
अब यो चाहिँ
यो चाहिँ तारेरै अनि अब
यो यसलाई अब यो सुँगुरलाई पनि म चाहिँ यसो ब्रान्ड च्याख्लालाई यो तातो मट्ठामा पकाउँछु, छिटो पाक्छ।
हजुर। हजुर। ए
यसो गर्दाखेरि अलिक उम्लिन छिटो सहयोग पुग्छ, त्यही भएर यसै तातो मट्ठा उगाएर यसलाई पकाउँछु।
ए हजुर। ए हजुर।
अनि सुँगुरलाई यो भरे बेलुकालाई दिनलाई यसो सजिलो हुन्छ।
ए ए हजुर। सजिलो भयो होइन?
यो काँचो खाँदा सुँगुरलाई अलिक राम्रो हुँदैन, यो पकाइसकेपछि राम्रो हुन्छ।
हजुर। हजुर। मठामा पकाउँदा उम्लिराखेको भयो होइन?
मठा उम्लिराखेकोमा छिटो पाक्छ।
हजुर।
यस्तै छौ व्यवसायमा
होइन, गर्नै पर्यो नि होइन?
काम। कोरियामा जतिकै खट्नुपर्छ सर, के गर्नु, कोरियन भन्छन्।
खटाइ चाहिँ कोरिया जति नै कमाइ पनि।
कमाइ चाहिँ अलिक कोरिया जस्तो भए त खुसी नै भइन्थ्यो, अलिक छैन हौ अहिले कोरिया जस्तो चाहिँ।
हजुर। होइन, अब बिस्तारै होला, आशा गर्नुपर्छ।
आशा गर्नुपर्छ, त्यसैमा अब चित्त बुझाउनु पर्यो।
निरन्तर कर्म पनि गर्नु पर्यो, कर्म साथसाथै आशा गर्दा होइन?
यो त्यसैमा चित्त बुझाएर अहिलेसम्म गरिँदैछ।
कहिलेकाहीँ चाहिँ यसो दिक्क लाग्दैन?
कहिले कहिले लाग्छ, कहिले लाग्छ।
लाग्छ है। कस्तो कस्तो परिस्थिति हुँदा चाहिँ अलि दिक्क लाग्छ हौ?
अब सबै कुरा भने जस्तो हुँदैन, नहुँदा अनि अब कहिले अब काम गर्दै जाँदा थकित हुन्छ, त्यति बेला चाहिँ यो कुन दिनमा गरे जस्तो लाग्छ,
हजुर। हजुर। त्यस्तो हुन्छ है।
त्यस्तो हुन्छ कोही बेला। अब त्यो भनेर पनि भएन, फेरि भोलि गर्नै पर्यो, भरे गर्नै पर्यो,
हजुर। एकछिन त्यो सोचो अनि थालिहालो।
एकछिन सोचो फेरि थालिहालो।
यो अब अवस्थाहरू अहिलेको बजार होइन,
लु बहिनी, ल लैजाऊ।
बजार अहिलेको नीति, त्यो हुँदा पनि जसो कृषक अनि सानो उद्यमीहरू त पीडामै हुनुहुन्छ नि है?
यो कृषक त दुःख सुख व्यवसायीले
हजुर।
चित्त बुझाउने कोसिस गरिदिएकै छ। चित्त बुझाउने ठाउँ चाहिँ व्यवसायीको पो छैन त यहाँ त।
एकदमै गाह्रो हो।
एकदम गाह्रो चाहिँ व्यवसायीलाई भइरहेछ यहाँ अहिले चाहिँ यो स्थितिमा चाहिँ।
हजुर।
तपाईँको माथिल्लो स्तरको व्यापारीले पनि लगिदिन्छन् उनीहरूलाई चाहिने चिज सामान। छुर्पीमा तपाईँको अलिकति नराम्रो भयो भने पनि तेरो लोकल छुर्पी निस्क्यो, फुल्लियो, फुलेको त फुलेको भइगयो, तपाईँको लोकल छुर्पी निकालिदिन्छ।
हजुर।
केजीमा तपाईँको एक्सपोर्टभन्दा लोकल मात्रै निस्किदियो भने केजीमा 400 रुपियाँको फरक आइदिन्छ केजीमा।
केजीमै? एहे।
लोकल र एक्सपोर्टमा
हजुर।
लोकल निस्किने बित्तिकै 400 रुपियाँ केजीमा डाउन भइगयो।
ए ए ए हजुर।
अब त्यो घाटा कसले सहने भन्दाखेरि व्यवसायीले। अब किसानलाई त बोकाउनु भएन, मेरो चाहिँ छुर्पी लोकल मात्रै भइदियो, लोकल यति केजी निस्क्यो, दाम घटाउनुपर्छ तेरो दुधको भनेर किसानलाई त भन्न मिल्दैन।
हजुर। मिलेन।
अब त्यो भोग्ने भनेको व्यवसायीले नै हो।
हजुर।
त्यसो हुँदाखेरि किसानले त दुःख सुख पुरै खुसी बनाउन नसके पनि केही मात्रामा खुसी बनाउन चाहिँ सकिएको छ। व्यवसायी चाहिँ व्यापारीले खुसी बनाउन सकेको छैन भनौँ न। व्यापारी मार्फत अब नेपाल सरकारको पनि नीति त्यही छ, केही निर्धारण गरिदिँदैन, मूल्य निर्धारण हुँदैन।
हजुर। हजुर।
आज 1000मा बिकेको भोलि 500मा झर्छ, त्यो काहीँ सुनिश्चित त छैन।
हजुर।
त्यसले गर्दा व्यवसायीलाई गाह्रो छ अहिले।
अलिक ए यो चाहिँ तपाईँले काँटी ठोकेर ट्याक्कै मिलाउनु भएको रहेछ नि त।
ए यो फर्मा
यो आफ्नो आइडिया हो कि क्या हो?
यो चाहिँ मेरै हो, तपाईँको यो मेरो आइडिया, यो फाटेकोलाई अलिक सदुपयोग गर्ने नि मेरै आइडिया हो।
अनि हजुर।
यसरी टाल्ने पनि यो पैसालाई बचाउने मेलो, यो जसरी हुन्छ बचाउ अभियान।
ए टुक्रा टुक्री लाएर। हजुर। ए हजुर, यो त महँगो पर्छ होला नि यो किन्दा होइन?
यो 350 रुपियाँ मिटरको केजी सिस्टमले लिँदाखेरि तपाईँको 800 रुपियाँ केजी पर्छ यो बोरा।
मिटरको? ए ए यो जस्तो अन्यत्र चाहिँ अब मैले जुट मात्रै देख्थेँ होइन, तपाईँकोमा चाहिँ प्लास्टिक पनि रहेछ नि।
हजुर, यो जुटले मात्रै चेप्दा नै हुन्छ।
हजुर।
यो अघि नै मैले भने यो बचाउ अभियान हो। यो प्लास्टिक बाहिरबाट लाउँदा भित्रबाट लाउन मिल्दैन।
ए ए हजुर।
यो बाहिरबाट लाउँदाखेरि चाहिँ तपाईँको प्रेस दिँदा बोरा पड्किएर बाहिर निस्किँदैन, प्लास्टिकले धेरै सेभ गर्छन्, छेक्छ अलिक।
हजुर। ए यसले त्यो छेक्छ, सेभ गर्ने भयो। हजुर।
तपाईँको अलिक प्रेस दिँदाखेरि बोराले टिक्छ।
ए ए
तपाईँको बोरा मात्रै हो भने चाहिँ पट्टै फुटि नै हाल्छ।
हजुर।
यो प्लास्टिकसँग बोरा टाँस्यो भने चाहिँ तपाईँको प्लास्टिकले गर्दा अलिक बोरा टिक्छ,
सहज टिक्ने भयो, आफूलाई आर्थिक भार पनि कम हुने भयो।
आर्थिक भारमा अलिकति 2-4 पैसा भने सहयोग हुन्छ।
ए हजुर। यो बोराहरू चाहिँ जस्तो स्पेसल यसैको लागि बने हो, छुर्पीकै लागि?
यो यसैको लागि मात्रै, अरू केहीको लागि युज हुँदैन। यो फाटै आउँछ।
यो कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू?
यो आउन चाहिँ अब फ्याक्ट्री त विराटनगरमै हो यसको जुट फ्याक्ट्री, जुटकै बोरा हो यो।
हजुर। हजुर। ए हजुर।
यो जुटको पनि सबैभन्दा स्पेसल जुट हो यो।
ए सबैभन्दा राम्रो।
यो सबैभन्दा राम्रो जुट।
हजुर।
यो अर्को बोराको जुट होइन, यो युज गर्ने बोरा होइन, यो अर्कै जुट हो। यो
ए ए हजुर। यो चाहिँ स्पेसल छुर्पीकै लागि बन्छ।
स्पेसल छुर्पीकै लागि मात्रै हो यो, अरूमा युज हुँदैन, फाइदा हुँदैन युज गर्दा, महँगो पर्छ।
हजुर। हजुर।
महँगो परिसकेपछि अब फाइदा हुँदैन।
ए हजुर।
मलाई लिटर देऊ, लिटर र सानो कहाँ लगाऊ त नि, हेर हेर अप्ठ्यारो भयो मलाई।
अब यसलाई हामीले यति गरिसके पछाडि होइन, यो चाहिँ कति बेर यसलाई चेप्ट्याएर राख्नुपर्छ?
हजुर, यो च्याप्ने भन्ने फिक्स टाइम चाहिँ हुँदैन, यसलाई भरिसक लामो समयसम्म चेप्दै राम्रो, किनभने ऊ आफूमा जैन शक्ति बढ्छ।
हजुर।
तपाईँको च्याप्ने बित्तिकै निकाल्दा पनि ऊ आफैमा चाहिँ पाना हुन्छ, जोडिन्छ, तर अलिकति छोडिन सक्छ, फेरि फाट्ने सम्भावना हुन्छ, त्यो छ्याक्रा आउने सम्भावना हुन्छ।
हजुर। ए ए हजुर।
यसलाई चाहिँ म आज च्याप्छु, यसलाई भोलि काम गर्नुभन्दा अगाडि मात्रै निकाल्छु।
हजुर।
यसलाई चाहिँ
ए ए जस्तो यो बिचबिचमा यो कस्नुपर्ने, अलिक दबाब दिनुपर्ने हुन्छ हुँदैन?
कस्ने यसलाई 5 देखि 10 मिनटभित्रमा
हजुर।
टाइट गरिसक्नुपर्छ, एकैचोटि हुँदैन।
ए ए ए ए हजुर।
यसलाई समय समय हेरेर टाइट गरिसक्नुपर्छ, तब कि यो जति पनि छोक्रा तातो पनि हुँदा हुँदै टाइट गरिसक्नु पऱ्यो।
ए हजुर।
यो सेलाएपछि जोडिँदैन, यो तातो तातै लगेपछि च्यापेपछि यसले जोडिन्छ।
हजुर। ए हजुर।
त्यही भएर यसको 10 मिनटदेखि ढिलामा 15 मिनटसम्म चाहिँ यसलाई टाइट गरिसक्नुपर्छ, उसलाई चाहिनेसम्मको प्रेस दिइसक्नुपर्छ।
ए हजुर। अब यो जाँदा जाँदै होइन, तपाईँको सम्पर्क नम्बर पनि दिनुहोस् न।
हजुर, मेरो सम्पर्क नम्बर चाहिँ 9806024651
हजुर। तपाईँलाई हजुर,
एनसिएल। अर्को एनटिसी चाहेमा 9844649741मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ सबैले।
जस्तो केही यो विषयमा बुझ्नु पर्यो भने।
बुझ्नु पर्यो भनेमा अब केही चाहेमा, छुर्पी चाहेमा, घिउ चाहेमा कसैले इच्छा जाहेर गर्नुभयो भने म आफैलाई कन्ट्याक्ट गर्दा हुन्छ, म आफै प्रोप्राइटर हो।
हजुर। हजुर। जस्तो अब तपाईँसँग होइन, तपाईँले काम गर्नुभएको, काम गर्ने तरिका, तपाईँले चलाउनु भएको उद्योग सबै हेरियो, हाम्रो दर्शक श्रोताहरूले पनि यो भिडियो हेर्नुहुन्छ होइन।
हजुर
जाँदा जाँदै हामी लगभग कुराकानीको अन्त्यमा छौँ। अब जस्तो हाम्रो यो भिडियो हेरिरहनु हुने, तपाईँको भिडियो हेरिरहनु हुने दर्शक श्रोताहरू अथवा देश विदेशमा रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनी होइन, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ, आफ्नो एउटा विचार हुन्छ नि?
हजुर। म के भन्न चाहन्छु भने मेरो तर्फ मैले बुझेको आधारमा, मेरो व्यक्तिगत तर्फबाट म एउटा सानो गर्छु कि भनेर गर्न चाहने मान्छे, एउटा सानो उद्यमी भनौँ न, घरेलु उद्यमी, म सामान्य व्यापारी।
हजुर। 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 हजुर।
म नेपालमा हुने सम्पूर्ण युवालाई अनि विदेशमा रहनुहुने छिर्नुहुने सम्पूर्ण युवाहरूलाई पनि म के भन्न चाहन्छु भने नेपालमा यो बाध्यतात्मक स्थितिमा छौँ हामी युवाहरू। तपाईँको यहाँ गर्छौँ, म आफै गर्दैछु, युवाहरू बाहिर नजाऊ भनेर 2-4 दिन रोक्छु पनि।
हजुर हजुर
म आफै युवा गर्छु, गर्दै गर्दाखेरि सबै बाधै मात्रै हुँदाखेरि ए युवा हो तिमीहरूले यहाँ नगरायो अब भन्ने जस्तो पनि कहिले कहिले आउँछ मेरो मनमा।
हजुर।
तर त्यो पनि होइन। आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफ्नै, आफ्नो देशलाई चाहिँ मजबुत बनाइयो भने तपाईँको हामी भोलि पनि मजबुत हुन सक्छौँ। अर्काको देशमा गरेर गुलामी गरेर मजबुत बनाएर के गर्नु र दुई पैसा ल्याउँछौँ, यहाँ आएर सक्छौँ। युवाहरूलाई यही भन्न चाहन्छु म।
हस्, समय दिनुभयो, धन्यवाद है।
हस् त, धन्यवाद।